सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा चिसो बढेसँगै हिमपात सुरु। घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले झापाको बिर्तामोड नगरपालिका पूर्व नगर प्रमुख ध्रुव कुमार शिवाकोटीलाई गर्यो पक्राउ। पूर्णबहादुरको सारङ्गीको सेयर रकम भुक्तानी रोका गर्न दुई साझेदारको पत्र। अबबाट सवारी चालक अनुमति पत्रमा भएको त्रुटि प्रदेश स्थित कार्यालयबाट सच्याउन पाइने। नविल स्कुल अफ सोसल इन्टरप्रेनरसिप कार्यक्रमको भयो चौथो ब्याच छनौट। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिवले गरे शिष्टाचार भेट। संयुक्त राष्ट्र संघीय शान्ति मिसन अन्तर्गत सिरियामा खटिएका सबै नेपाली सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाए। जङ्गली हात्तीबाट बच्न झापामा थालियो रात्रिकालीन गस्ती। नेपाली काङ्ग्रेसले विदेश स्थित जनसम्पर्क समितिको अध्यक्ष स्वत महाधिवेशन तथा महासमिति सदस्य हुने व्यवस्था हटायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध गर्यो भ्रष्टाचार मुद्दा दायर। काठमाडौँ महानगरपालिकाले टुँडिखेल पश्चिमतर्फको महाकाल मन्दिर परिसर चौगेरा सतलको पुनर्निर्माण सुरु। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गरिरहेका 3 विदेशी वायुसेवा कम्पनी मध्ये दुईले निरन्तर उडान गर्ने र एउटाले एक महिनाको लागि गर्यो स्थगित। सर्वोच्च अदालतले चितवनको भरतपुर अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेललाई गैर कानुनी सम्पत्ति आर्जनको भ्रष्टाचार मुद्दाबाट दियो सफाई। हिरासतमा भएको व्यक्तिलाई पोखरा पुर्याइने क्रममा अपनाइएको विधिप्रति काङ्ग्रेसका दुई नेताले उठाए प्रश्न। भारतीय आधार कार्ड बनाएर क्यासिनोमा जुवा खेलेको आरोपमा एक नेपाली पक्राउ। झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध संगठित आरोपको कसुरमा पनि अनुसन्धान हुने। एनआइसी एसिया बैंकका ग्राहकहरूले रेडिसन होटल काठमाडौँमा विशेष छुट उपलब्ध गर्ने विषयमा दुई पक्षबीच भयो सम्झौता। सांसदलाई बिचरा माननीय भन्दा समिति सभापति भए खुसी। प्रहरी प्रमुख बसन्त बहादुर कुँवर सोधपुछका लागि राष्ट्रिय मानव अधिकारले बोलाउँदा भएनन् उपस्थित। प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षकमा बढुवा भएका 8 डिआइजीहरू करिब एक सातादेखि भए कामविहीन। चर्चित टिकटकर आयुष र एलिजे भए टिकटकबाट अचानक गायब। स्वास्थ्य मन्त्रालयले सुरु गर्यो हेलो हेल्थ। भ्रष्टाचार मुक्त प्रदेश बनाउन सरकार क्रियाशील रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आर्यालले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको बताए। आन्तरिक राजस्व विभागले आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरे तापनि उक्त निर्णय तत्काल कार्यान्वयन नभएको बताए। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले गरे भेट। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा जन्मिएका तर आवश्यक कागजात नभएका व्यक्तिलाई स्वतः नागरिकता नदिने बताए। विश्वकै प्रविधि क्षेत्रको दिग्गज कम्पनी एप्पलमाथि आफ्नै कर्मचारीहरूले जासुसी गरेको आरोप। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार र अपराध नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न सुरक्षा निकायलाई निर्देशन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र आउनुपर्ने क्षतिपूर्तिबारे नेपालको तर्फबाट कुरा उठाइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी तथा गायिका स्मिता दाहाललाई दिए वैवाहिक जीवनको शुभकामना।